अर्को नयाँ भिडियोमा। सो आज चाहिँ हामी कता जाँदैछौँ त भनेर तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो। अनि भिडियो चाहिँ मैले घरबाट निस्केर बाटोमा बनाउँदैछु। सो हेर्दै गर्नुहोला साथीहरू। हामी चाहिँ फाइनली इकिया आइपुग्यौँ है। इकिया चाहिँ यस्तो प्याक रहेछ कि यहाँ सेल लागेको कारणले गर्दाखेरि यति धेरै प्याक रहेछ, कुरै नगर्नु। सेल पनि धेरै लागेको छ बब्बालै, त्यही भएर मान्छे यति धेरै छ। सो अब हामी चाहिँ यहाँ सामान हेर्नुपर्ने हुन्छ। ट्रबिस चाहिँ यहाँ ह्याप्पी हुँदैछ यहाँ बस्नु पाएर, उसलाई यस्तो मजा आइरहेको छ यहाँ। ट्रबु सानो, कहाँ हिँडेको तिमी चाहिँ अनि यस्तो? हँ, थिरी थिरी गरेर देखाइदेऊ लु। ए ए चढ, नचढ्ने? सो हामी चाहिँ यहाँभित्र पसिसक्यौँ। यस्तो राम्रो राम्रो सामान हुन्छ कि यहाँ सबै लानु मन लाग्छ सबै देख्दाखेरि यहाँको। अब के गर्नु होइन, सबै लगेर त साध्य हुँदैन। सो सेल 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 लेखिरहेको छ यहाँ चाहिँ, पुरा सेल लागेको छ। अब के के हुन्छ आज, हामी के के लान्छौँ थाहा छैन, अब भरे हेर्दै जाऊँ है के के टिपिन्छ। सानो आउलु, कहाँ जाने? यहाँ यसरी चढेर हिँड्नुपर्ने हुन्छ। घरमा आएर पनि खानासाना खाएर पनि मेरो बाबु पनि सुतिसक्यो। अनि अब चाहिँ म यो अघि मैले के के किनेँ त भनेर मैले चाहिँ यो फिक्स गर्न आँटेको छु। अघि चाहिँ म होइन भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, त्यही सोचेर नै गएको थिएँ। तर मेरो बाबुले नि यति गाह्रो बनायो कि चकचक गरेर क्या यताको सामान छोइदिन्छ उता। अब त्यहाँ त कति त सिसाको सामानहरू पनि हुन्छ नि त, अनि मैले चाहिँ फुटाइदिन्छ भनेर डर लाग्यो। अनि त्यही भएर मैले खासै भिडियो बनाइनँ, खासै होइन बनाउँदै बनाइनँ। त्यहाँ माथि पुगेँ इकियामा, अनि इकियामा पुगेर मैले अलिअलि भिडियो त्यही देखाएँ म पुगेँ भनेर। सो त्यति नै हो। अनि मैले चाहिँ त्यहाँ केही भिडियो बनाउनु पाइनँ। सो अब त्यस्तै भयो होइन, नानी भएपछि त्यस्तै हो नि। अनि सो अब म चाहिँ के के ल्याएँ त आज भनेर म तपाईँलाई देखाउँदैछु। अनि यो फिक्स पनि गर्नुपर्ने छ। सो त्यही हो। अनि मैले ल्याएकोहरू चाहिँ आज यिनीहरू नै हो। यो चाहिँ मेरो पर्दाहरू हो। अनि यहाँ चाहिँ पर्दा छ, यहाँनिर सानो यो नेटवालाहरू छ, अनि यो चाहिँ अलिक बाक्लोवालामा चाहिँ यो भइहाल्यो। अनि यहाँ चाहिँ चेस्ट ड्रयर छ यहाँनिर चाहिँ यो र यो। अब यसलाई चाहिँ फिक्स, यो चाहिँ मैले आउने बित्तिकै अघि हेरेको क्या, मतलब दुइटा दुइटा छ अनि के के रहेछ भनेको यहाँ दुइटामा रहेछ क्या यो फर्निचर यस्तोहरू चाहिँ। सो अब यहाँको चाहिँ मैले अघि खोलेर हेरिसकेँ, अब यहाँको बाँकी छ, यहाँको थोरै ओकाएको छु, अब बाँकी निकाल्नु पर्ने चाहिँ यहीँ यस्तो हुन्छ। सो अब यसलाई म फिक्स गर्छु।
I'm always dreaming about you.
साथीहरू, फाइनल लुक चाहिँ यस्तो छ मेरो। यो चाहिँ मलाई पहिल्यैदेखि किन्नु मन थियो, सो यो चाहिँ मैले किनेँ। अनि यहाँ चाहिँ मेरो छोराको कपडाहरू राख्नको लागि हो, स्पेसल्ली चाहिँ त्यही हो। यो चाहिँ मेरो पर्दाको फाइनल लुक हो। अनि मैले चाहिँ खास गरी सेतो कलरको लिएको थिएँ नि त, व्हाइटमा दुई चारवटा नै। तर पछि फेरि मेरो नातिनीहरू चाहिँ इकिया जानुभयो, अनि फेरि मैले ग्रिन पनि मगाएँ, ग्रिन कलरको। सो ग्रिन कलर कम्बिनेसन गर्दा चाहिँ राम्रो लाग्यो क्या मलाई। अनि चाहिँ त्यही भएर मैले ग्रिन र व्हाइट मिक्स गरेर लगाएको छु यहाँ चाहिँ। आजको मौसम चाहिँ एकदमै चिसो छ, पानी पर्न खोजिरहेछ, पुरा हावाहरू चलिरहेछ, नत्र प्रायः त यहाँ गर्मी हुन्छ नि त, प्रायः जसो होइन, नर्मली गर्मी नै हो यो ठाउँ, कहिले जाडो नै हुँदैन। अनि मलाई चाहिँ दिदीले नेपालको कोसेली ल्याइदिनु भएको छ, पफ है। अनि यो चाहिँ म कफीसँग खान्छु। पानी पनि पर्नु लाग्यो, चिसो चिसो पनि हुँदैछ होइन। सो म चाहिँ त्यही हो, अब म कफी खान्छु।